कृषि उत्पादन, कृषि शिक्षा र कृषि पर्यटनमा जोड दिँदै सुनसरीको रामधुनीमा सञ्चालित जिवीका कृषि सहकारी संस्थाले कृषिसँग सम्बन्धित बहुआयामिक गतिविधिहरू गर्दै आएको छ। दीपक कार्कीको एक रिपोर्ट।
कृषि उत्पादन बढाउने साथै रोजगारी सृजना गर्ने र कृषि पर्यटकहरू भित्र्याउने उद्देश्यले विक्रमसम्म 2071 सालमा स्थापित जिवीका कृषि सहकारी संस्था लिमिटेडले सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 6 मा बहुआयामिक कृषि फार्म जिवीका कृषि विज्ञान कलेज सञ्चालनमा ल्याएको हो। कृषि फार्म कृषि कलेज सञ्चालन गर्दै आएको जिवीका कृषि सहकारीले 20 बिघा क्षेत्रफलमा गाई, बङ्गुर, बाख्रा, माछा पालन सहित मेवा, ड्रागन फ्रुट, विभिन्न जातका तरकारी, सयपत्री फूल खेती गर्दै आएको छ। जिवीका कृषि सहकारीका उपाध्यक्ष देशबन्धु कार्कीले कृषि उत्पादनसँग राष्ट्रलाई जोड्न कृषि विशेषज्ञहरू तयार पार्ने, कृषि पर्यटकहरू भित्र्याउने उद्देश्यले जिवीका कृषि सहकारी सञ्चालनमा ल्याएको बताए।
हामीले चाहिँ खास यसलाई चाहिँ कृषि उत्पादनसँग राष्ट्रलाई जोड्ने कुराको लागि त पहिलो प्राथमिकता भइहाल्यो र कृषि विशेषज्ञ जन्माउने बिएससीएजीबाट सुरु गरेर हामीले कृषि विशेषज्ञहरू जन्माउने एउटा कुरा र त्यसपछि यो एरियालाई चाहिँ हामीले तपाईँको एग्रो टुरिज्मको हिसाबले डेभलप गर्ने, जस्तो कृषिमा पर्यटनलाई, कृषिलाई र पर्यटनलाई चाहिँ जोड्ने र कोही पनि कोशी प्रदेशमा अथवा विराटनगर एयरपोर्टमा कोही पनि हाम्रो कमसेकम यो देशलाई माया गर्ने, कृषिलाई माया गर्ने कोही हाम्रो पाहुना आउँदै गर्दा एकचोटि यो जिवीका कृषिको फार्म हेर्छु भन्ने गरीको त्यसलाई आकर्षक, मनमोहक र सिक्न सक्ने गरी एउटा रिसर्च सेन्टर जस्तो पनि हामीले डेभलप गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ। र यसलाई चाहिँ हामीले एउटा रोजगारी सृजना गर्ने, स्वरोजगारमा तपाईँको अरू साथीभाइहरूलाई चाहिँ कृषिबाट पनि हामीले गर्न सक्दो रहेछौँ, कृषिबाट पनि हामीले उत्पादन गरेर राष्ट्रलाई हामीले योगदान गर्न सक्ने, आफ्नो व्यक्तिगत आय आम्दानी बढाउन सक्ने काम गर्न सक्ने रहेछौँ भन्ने हामीले हौसला प्रदान गर्ने गरीको चाहिँ एउटा संस्थाको रूपमा हामीले यसलाई विकास गर्दैछौँ।
कृषि उत्पादनसँगै रोजगारी सृजना गर्ने, सिक्ने र उत्पादनका क्षेत्रमा काम गर्न सकिने सन्देश प्रवाह गर्न समेत जिवीका कृषि सहकारी संस्थाले महत्त्वपूर्ण भूमिका खेल्ने संस्थाका व्यवस्थापक शिव डाँगी बताउँछन्।
बिघा जग्गामा मल्टिपर्पोज टाइपको बहुआयामिक खालको चाहिँ कृषि फार्म हामीले सञ्चालन गरेका छौँ। यहाँ बाख्रा पालन, बङ्गुर पालन र गाई पालन लगायतका चाहिँ तपाईँको चाहिँ माछा पालन सहितको हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ र यो सँगसँगै हामीले चाहिँ अब यसलाई अझ राम्रो र सबैले आएर यहाँ सिक्ने गरी र खास गरिकन अहिले मान्छे चाहिँ यहाँ काम नपाएर जो विदेश जानुपर्ने स्थिति छ त्यो कुरालाई समेत रोक्नका लागि हामीले चाहिँ एउटा रिफरेन्स उदाहरणीय काम होस् भन्नका लागि यो एउटा एकीकृत बहुउद्देश्य टाइपको चाहिँ कृषि फार्म डेभलप गरेका हौँ र यसले दुईटा काम गर्छ। एउटा यहाँ हामीले रोजगार सिर्जना गर्छ, दोस्रो चाहिँ अहिले उत्पादनको क्षेत्रमा नि गर्दा केही हुन्छ है भन्ने खालको चाहिँ एउटा रिफरेन्स बन्छ, उदाहरण बन्छ र यसले चाहिँ मान्छेहरूलाई चाहिँ बाहिर जानबाट पनि रोक्न सकिन्छ। 55% कृषिजन्य वस्तुहरू आयात गरिरहेका छौँ। अब यसलाई हामीले के हो त भन्दाखेरि यसलाई चाहिँ वृद्धि गर्नका निम्ति ठुलो लगानी गर्नुपर्ने अवस्था छ। उत्पादन गर्ने किसानहरू यहाँ मात्रै होइन, संसारमा घाटामा छन्। त्यसो हुँदाखेरि जस्तो आज गाईको बिमा सँगसँगै तपाईँको चाहिँ अब धान खेतीको पनि बिमा हुन आवश्यक छ।
नेपालकै पहिलो सहकारी संस्थाको तर्फबाट कलेज सञ्चालनका लागि कृषि विज्ञान विश्वविद्यालयबाट 2075 सालमा सम्बन्धन प्राप्त गर्न सफल जिवीका कृषि सहकारी संस्थाले जिवीका कृषि विज्ञान कलेज समेत सञ्चालन गर्दै आएको छ। कलेज सञ्चालन भइरहेको र होस्टल समेत बनाइएको भए पनि विश्वविद्यालयको कमजोर नीतिले गर्दा गत शैक्षिक सत्रमा विद्यार्थी भर्ना नभएको जिवीका कृषि विज्ञान कलेजका अध्यक्ष नवराज चापागाईले गुनासो गरे। उनले कृषि उत्पादन बढाउने तथा कृषि क्षेत्रमा दक्ष जनशक्ति तयार पार्न राज्यले कृषि क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिए।
क्याम्पसको यति ठुलो भवन बनायौँ जहाँ होस्टेलसम्म व्यवस्थापन गऱ्यौँ, तर हामीले विद्यार्थी पाइरहेका छैनौँ। अब यो विद्यार्थी नपाउनुको पहिलो कारण त अब 12सम्म पास गरिसकेपछि अधिकांश विद्यार्थीहरू विदेश गइरहेका छन्, यो एउटा समस्या हो। दोस्रो चाहिँ अब यो कृषि प्रधान देश, कृषि प्राविधिक उत्पादन गर्ने कलेज, यसको सङ्कट भनेको चाहिँ देशकै सङ्कट हो भन्ने हामीलाई लागेको छ, पहिलो कुरा। दोस्रो कुरा, यदि रामपुर क्याम्पसले इन्ट्रान्स दिँदा इन्ट्रान्स त विद्यार्थी प्राप्त भएर धेरै विद्यार्थी आयो भने प्रतिस्पर्धा गराउने त विद्यार्थी पुगेको छैन, तर इन्ट्रान्स लिइरहेछ। किनभने यहीँ अहिले चाहिँ बिएससी पास गरेको विद्यार्थी चाहिँ कर्मचारी खोज्यो भने पाइरहेको छैन, सर्टेज भइरहेछ। अब त प्रत्येक वार्ड वार्डमा कृषि प्राविधिक चाहिने अवस्था छ स्थानीय तहमा, तर खै त विद्यार्थी छैन। विद्यार्थी नभएपछि कसरी कृषि उत्पादन? त्यति मात्रै होइन, हामीले त विद्यार्थी पढाउने मात्रै भनेका छैनौँ, कृषि फार्म पनि खोलेका छौँ जहाँ कि कृषकहरूले चाहिँ यहाँ आएर पढेर अध्ययन गरेर प्र्याक्टिकलमा सहभागी भएर चाहिँ कृषि उत्पादनमा लागुन्। जसले विदेश जान्छ, 5 लाख कमाएर लिएर आउँछ अनि म चारवटा गाई पाल्छु भन्छ, खोर बनाउँदा बनाउँदै पैसा सकिन्छ र फेरि विदेश जान्छ। के भन्दा अनुभव छैन, ज्ञान छैन। त्यसको लागि पनि हामीले सिपको व्यवस्थापन गरेका छौँ।
कृषि शिक्षा र कृषि पर्यटनमा जोड दिँदै आएको जीविका कृषि सहकारी संस्थाले हालसम्म 11 करोड लगानीमा कृषि फर्म लगायत भौतिक संरचना समेत तयार पारेर उत्पादन, शिक्षा र सिप सिकाउने काम गर्दै आएको छ। कृषि उत्पादन वृद्धिका लागि सिपयुक्त कृषिमा जोड दिँदै सिटिइभिटीबाट जीविका फर्म स्कुल समेत सञ्चालन गर्दै आएको छ।